नेपालमै बसेर पनि आकर्षक सेवा सुविधा र आकर्षक तलब भएका जागिरहरू प्रशस्तै पाउने गरिन्छ। आज हामी हजुरहरूलाई एउटा यस्तै जागिरको बारेमा जानकारी गराउँछौँ जसमा नेपालमै बसेर कम्तीमा 1 लाख स्यालेरी दिने गरी नेपालका 7वटा सहरहरूका लागि कर्मचारी खोजिएको छ। यसको बारेमा हामी डिटेलमा छलफल गर्छौँ र यो जागिरमा कस्तो व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने, कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। नेपालमा यत्रो धेरै स्यालेरीको जागिर पाइएला पाइन्छ भन्दा कसैलाई विश्वास नलाग्न पनि सक्छ, तर हामीसँग स्किलहरू छ, अनुभवहरू छ भने चाहिँ राम्रा राम्रा जागिरहरू चाहिँ पाइन्छन्। र यो विशेष गरी सेल्स एन्ड मार्केटिङ भनेको एउटा यस्तो फिल्ड हो, त्यो फिल्डमा हामी जति धेरै गहिराइमा पुग्छौँ त्यति धेरै राम्रा राम्रा सेवा सुविधा र तलबहरू चाहिँ दिने अर्गनाइजेसनहरू भेटिन्छन्। हामीले यसलाई खोज्नुपर्छ र म आज एउटा यस्तै जानकारी गराउँछु। यो चाहिँ एउटा अर्गनाइजेसन रहेको छ, यो सिल्क्वारा भन्ने एउटा, यो चाहिँ खास गरी यो बाथरुम फिटिङसँग सम्बन्धित, बाथरुमका प्रब्लमहरूलाई भनौँ न सल्भ गर्नसँग सम्बन्धित ती ब्रान्डहरू, ती प्रोडक्टहरूमा यसले काम गर्छ। यहाँ लेख्नु भएको छ बाथरुमका लागि चाहिने धाराहरू छन् होइन, अन्य के के सामग्रीहरू छन्, अब यो कम्फोर्ट टोयलेटका सिटहरू छन्, यो थुप्रै खालका जुन हाम्रो बाथरुमसँग सम्बन्धित जुन मेटेरियलहरू, इक्विपमेन्टहरू हामीलाई चाहिन्छन् त्योसँग यसले चाहिँ काम गर्छ भनेर भनिएको छ। र यो यहाँले हेर्न सक्नुहुन्छ, प्रिमियम एउटा product line from Johnson and Johnson भनेको छ, जोन्सन इन्टरनेसनल भनेको छ। यो कम्पनीको एउटा ब्रान्चको रूपमा चाहिँ यो कम्पनी रहेको छ। Johnson International Nepal, sorry, Johnson International जुन एउटा इन्टरनेसनल लेभलको कम्पनी छ त्यसको आधिकारिक विक्रेता नेपालको लागि यो अर्गनाइजेसन रहेको छ र यसले नेपालमा यी प्रोडक्टहरू चाहिँ सेल्स गर्ने काम गर्छ र त्यस कारण त्यो कर्मचारी चाहिएको छ। जसमा यो पोजिसन भनेको सेल्स अफिसर चाहिएको छ, यो मिड लेभलको पोजिसन हो, फुल टाइम, यो विभिन्न ठाउँहरूको लागि छ। हामीले काठमाडौँ भ्यालीको लागि छ, सेन्ट्रल रिजनल चितवनको लागि छ, वेस्टर्न रिजनल बुटवलको लागि छ, इस्टर्न रिजनल इटहरी, विराटनगर, दमक र बिर्तामोडको लागि रहेको छ भने फार वेस्टर्न रिजनको चाहिँ धनगढी र नेपालगञ्जको लागि रहेको छ। स्यालेरी मजासँग हेर्नुहुन्छ 40,000देखि 60,000 छ। यो सेल्समा 40,000 भनेको चाहिँ नर्मल स्यालेरी हो। अनि त्यसपछि हाम्रो यसमा इन्सेन्टिभहरू हुन्छ अनि थुप्रै खालका सेवा सुविधाहरू हुन्छन्। यो चाहिँ स्यालेरी मात्रै यति चाहिँ रहेको छ। यसमा हामीले अगस्त 28 सम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ। र अब यसमा अलिकति स्किलका कुराहरू चाहिँ मागेको छ होइन, एमएस अफिसका कुराहरू, प्लानिङ, कम्युनिकेसनका कुराहरू रहेका छन्। के काम गर्ने हो त नि भन्दा जुन कम्पनीको डिस्ट्रिब्युटर्स हुन्छ त्योसँग एकदम रिजन एन्ड जेनेरेट भनौँ सेल्सलाई चाहिँ नि इन्क्रिज गर्नका निम्ति, सेल्सलाई सेक्योर गर्नका निम्ति एउटा डिलरसँग चाहिँ एपोइन्टमेन्ट बढ्दै कामहरू चाहिँ अगाडि गर्नुपर्ने हुन्छ भनिएको छ। र फिल्ड लेभलमा हुने पेमेन्टहरू कलेक्सन गर्ने, कम्पनीको रुल्स र पोलिसी अनुसार अलाइनमेन्ट हुँदै ती पेमेन्टहरू कलेक्सन गर्ने भनेको छ। र सेल्स गर्ने कारण विभिन्न किसिमका प्लानिङहरू बनाउने, त्यसका रेकर्डहरू राख्ने, डेटाबेसहरू राख्ने र प्लम्बिङका विभिन्न किसिमका मिटिङहरू गर्ने यसको काम रहन्छ। र विभिन्न किसिमका टाइम फ्रेम अनुसारका रेकर्डहरू हुन्छन्, रिपोर्टहरू हुन्छन्, त्यो तयार गर्ने र कम्पनीले त्यो सब्मिट गर्ने त्यसका कामहरू रहन्छन्। र कस्टमर्सहरूको प्रब्लमहरूलाई चाहिँ नि रेकर्ड गर्ने, त्यसलाई सल्भ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। चेकहरू कलेक्सन गर्ने, डेटाहरू कलेक्सन गर्ने, ब्याङ्कमा चाहिँ ग्यारेन्टीका कुराहरू हेर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनको रहन्छ भनेर भनिएको छ। र डेली रूपमा एक्सन प्लानहरू बनाउने, इम्प्लिमेन्टेसन गर्ने, विशेष त यो सेल्ससँग सम्बन्धित सबै कामहरू कसरी चाहिँ अर्गनाइजेसनलाई ग्रोथ गर्न सकिन्छ, प्रोडक्टहरू बेच्न सकिन्छ भन्ने हिसाबमा काम गर्नुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई रिक्वायरमेन्ट भनेको ब्याचलर डिग्री जुनसुकै विषयमा, विशेष गरी कमर्समा, म्यानेजमेन्टमा ब्याचलर्स डिग्री गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। 2 वर्ष चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ सेल्स एन्ड सेल्स मार्केटिङमा, विशेष गरी यो स्पेसिफाई सिपी भनेको छ, फिटिङ, सेनेटरी, वाटर होइन, सिपिभिसी पाइपहरूमा चाहिँ काम गरेको भए बेटर हुन्छ भनेको छ। र एमएस अफिस, एमएस एक्सल चाहिँ राम्रोसँग जानेको हुनुपर्छ। सेल्स स्किलको चाहिँ राम्रो नलेज हुनुपर्छ। यो टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स पनि हुनुपर्छ र फिल्डमा चाहिँ ट्राभल गर्न सक्ने र स्ट्रङली नेगोसिएसन गर्न सक्ने स्किल हुनुपर्छ भनेको छ। अब कहाँ कहाँ कतिजना भन्दा त काठमाडौँ भ्यालीको लागि 3 जना, इस्टर्न रिजन यो इटहरी अनि विराटनगर, दमक, बिर्तामोड हेर्ने गरी 1 जना, त्यसपछि सेन्ट्रल रिजन चितवन हेर्ने गरी 1 जना, वेस्टर्न रिजन बुटवल हेर्ने गरी 1 जना र फार वेस्टर्नको चाहिँ नि नेपालगञ्ज धनगढी हेर्ने गरी 1 जना गरी नेपालका यी सहरहरूको लागि 7 जना चाहिँ चाहिएको छ। अब स्यालेरी रेन्ज के हुन्छ त नि भन्दा स्यालेरी रेन्ज भनेको चाहिँ based on skills, knowledge and experience अनुसार हुन्छ। थोरैमा 40,000 भनेको छ, बढीमा 1 लाखसम्म। तपाईँ इन्ट्री लेभलको सेल्स एन्ड मार्केटिङको स्किल छ, तपाईँ भर्खर भर्खर इन्ट्री गर्नुभएको छ भने तपाईँलाई 40,000 स्यालेरी हुन्छ। तपाईँसँग एडभान्स खालको स्किल छ, तपाईँ चाहिँ नि नेगोसिएसन गर्न सक्नुहुन्छ, स्यालेरीमा पनि डिलिङ गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ नि 1 लाख र त्योभन्दा बढी स्यालेरी पनि अर्गनाइजेसनले दिन्छ र भनेर भनेको छ है। र त्यसपछि अन्य बेनिफिटहरूमा चाहिँ नि के हुन्छ त भन्दा ट्राभल एन्ड डेली अलाउन्सेस, यो टिएडिए भन्ने हुन्छ, हामी फिल्डमा ट्राभल गर्दाखेरि पाइने कुराहरू चाहिँ हुन्छ। मोबाइल अलाउन्सेसको कुराहरू, कम्युनिकेसन गर्नका निम्ति चाहिने खर्चहरू दिन्छ भनेको छ। बाइक उडाउनका निम्ति फ्युलहरू दिन्छ, मेडिकल एन्ड एक्सिडेन्ट इन्सुरेन्सहरू हुन्छ र उदर अन्य बेनिफिटहरू पनि दिने गरिन्छ भनेको छ होइन। अब नोटमा के भनेको छ भने the vacancy are from entry level to senior level, entry लेभलदेखि senior लेभलको पोजिसनमा कर्मचारी चाहिएको छ भनेको छ। त्यही भएर स्यालेरी 40,000देखि 1 लाख भनेको छ र maybe based on the job level and work एक्सपिरियन्सको आधारमा चाहिँ सेवा सुविधा हुन्छ भनेको छ। मैले यसलाई समराइज गर्ने प्रयास गरेँ। नेपालका 7वटा ठाउँको लागि 7 जना कर्मचारी चाहिएको छ। स्यालेरी मिनिमम 40,000, म्याक्सिमम 1 लाखसम्म हुन्छ। अन्य थुप्रै खालका सेवा सुविधाहरू पनि रहेका छन्। अनि यसमा कमर्समा ब्याचलर्स गरेको व्यक्तिले सेल्स एन्ड मार्केटिङमा इन्ट्रेस्टेड भएको र 2 वर्ष जति चाहिँ अनुभव भएको व्यक्तिले यसमा अप्लाई गर्न सक्छ। र अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिला मेरो जब डट कममा प्रोफाइल बनाएको हुनुपर्छ। प्रोफाइल बनाउनु भएको छैन भने बनाउनु होला, यदि बनाउनु भएको छ भने चाहिँ ठिक छ। र यो भिडियोको तलपट्टि नम्बर 1 मा मैले एउटा लिङ्क राखेको छु भ्याकेन्सीको, त्यसलाई खोल्नु होला। त्यसलाई खोलिसके पछाडि हजुरले यस्तै इन्टरफेस देख्नुहुन्छ र यहाँले यतापट्टि यसरी देख्नुहुन्छ, यहाँ भ्याकेन्सीको तलपट्टि अप्लाई now भन्ने लेखेको बटन छ, त्यो बटनमा यहाँले यसरी चाहिँ टच गर्नुहोला। तपाईँले अप्लाई गर्न खोजेको अर्गनाइजेसनको डिटेल देखिन्छ यसरी। यो तपाईँको मेरो प्रोफाइल भयो र यो चाहिँ अर्गनाइजेसनको प्रोफाइल भयो होइन। त्यसपछि तपाईँसँग भएका स्किलहरू यतापट्टि देखिन्छन्, अर्गनाइजेसनले खोजेका स्किलहरू यतापट्टि देखिन्छन्। त्यसपछि तपाईँको एजुकेसनको के के छ भन्ने कुरा यतापट्टि छ भने अर्गनाइजेसनले खोजेको एजुकेसन यतापट्टि छ, तपाईँसँग भएको एक्सपिरियन्स यता देखिन्छ र अर्गनाइजेसनले खोजेको एक्सपिरियन्स यतापट्टि देखिन्छ। यसरी सबै कुराहरू तपाईँले हेरेर भेरिफाई गरिसके पछाडि फेरि लास्टमा आउनुभयो भने सेन्ड एप्लिकेसन लेखेको बटन देख्नुहुन्छ। यसमा हजुरले टच गर्नुभयो भने तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ र यहाँ चाहिँ सक्सेसफुल्ली यो एप्लिकेसन भनेर देखाउँछ भने यो हामीले अप्लाई गरेको हाम्रो नोटिफिकेसन हाम्रो जिमेलमा पनि आउँछ। र यसमा हामी फर्दर सर्टलिस्टेड भयौँ भने हामीलाई इन्टरभ्यूको लागि अथवा रिटर्नको लागि फोन आउँछ, कल आउँछ। यहाँहरूले पक्कै पनि यसमा कसरी अप्लाई गर्ने भन्ने कुरा जान्नुभयो भन्ने मलाई लाग्छ। यदि जान्नु भएन भने यहाँहरूले हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।